नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई APF police, arm police force, सशस्त्र प्रहरी बलको ठूलो संख्यामा विज्ञापन भएको छ। असै, इन्सपेक्टर, त्यसैगरी चाहिँ यता स्टाफ नर्सतर्फ र डक्टरतर्फ पनि भ्याकेन्सी खुलेको छ है। सो को कोले एप्लिकेसन दिनु मिल्छ, कति उमेर भएको हुनुपर्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु। सो असैको लागि चाहिँ तपाई 18 वर्ष पुरा भएर 23 वर्ष ननागेको, डेट अफ बर्थ मैले एकछिनमा उल्लेख गरिदिन्छु। त्यसैगरी इन्सपेक्टरको लागि चाहिँ तपाई 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्छ भनेर भनेको छ र अनलाइन फर्म भर्नुपर्नेछ भनेर भनेको छ भने अनलाइन फर्म भर्ने मिति भनेको चाहिँ यही पुसको 11 गतेदेखि माघको 11 गतेसम्म तपाईले फर्म भर्न मिल्छ भनेर भनेको छ है। सो फर्स्टमा चाहिँ सशस्त्र प्रहरी निरीक्षक भनेर चाहिँ इन्सपेक्टर, एपिएफ इन्सपेक्टरको लागि टोटल खुल्लामा मात्र 22 जना र जम्मा गरेर चाहिँ 41 जनाको भ्याकेन्सी खुलेको छ। राम्रो सङ्ख्यामा खोजेको छ। तपाईले मेहनत गर्नुभयो भने योपालि इन्सपेक्टर हुने तपाईलाई चान्स छ। जुनसुकै विषय लिएर पनि तपाईले ब्याचलर कम्प्लिट गर्नुभएको छ र तपाईको उमेर 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको छ भनेको अहिले म डेट अफ बर्थ पनि लास्टमा राखिदिन्छु, टेन्सन नलिनुहोस्, तपाईले एप्लिकेसन दिन पाउनुहुन्छ है। त्यसैगरी प्रहरी सहायक निरीक्षक असैमा पनि राम्रो सङ्ख्यामा खोजेको छ। हेर्नुहोस् त, असैमा खुल्लामा मात्र 70 जना र टोटल गरेर चाहिँ 131 जनाको कोटामा भ्याकेन्सी खुलेको छ। र विभिन्न कोटाहरू पनि छ, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रको लागि पनि छ। त्यसैगरी कानुन भनेको चाहिँ यो तपाईँले सशस्त्र प्रहरी निरीक्षक कानुन भनेर चाहिँ तपाईँले ल विषय लिएर कानुन पढेर ब्याचलर गर्नुभएको छ भने तपाईँको लागि पनि चान्स छ। खुल्लामा 4 जना र टोटल गरेर 7 जना। त्यसैगरी लेखातर्फ तपाईँले ब्याचलरमा म्यानेजमेन्ट लिएर पढ्नु भएको थियो र सशस्त्र प्रहरी लेखामा तपाईँ प्रहरी निरीक्षक भएर जानु मन छ भने टोटल खुल्लामा 8 जना र टोटल गरेर 13 जना खोजेको छ। त्यसैगरी डक्टर टोटल 8 जना। त्यसैगरी चाहिँ प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक भनेर चाहिँ तपाईँको सही सब इन्सपेक्टरमा तपाईँको स्टाफ नर्समा खुल्लामा 5 जना र विभिन्न कोटाहरू गरेर 9 जना खोजेको छ। अब यहाँ के भनेको छ त भन्दाखेरि दरखास्त फर्म दर्ता गर्ने स्थानहरू भनेर साधारण समूह, साधारण उपसमूह, कानुन समूह, लेखा उपसमूह, सशस्त्र प्रहरी निरीक्षक र सदस्य लागि चाहिँ तपाईँको कहाँ कहाँ फर्म भर्नु मिल्छ त भन्दा तपाईँलाई पाइपर्ने ठाउँ विभिन्न काठमाडौँ, सुनसरी, महोत्तरी, कास्की, कपिलवस्तु, सुर्खेत, कैलाली र तपाईँको चाहिँ काठमाडौँको चाहिँ यी ठाउँहरूमा तपाईँलाई भर्न मिल्यो। यो 7वटा ठाउँ स्क्रिनसट गर्नुहोस्, फोन नम्बर फोन गर्नुहोस् यिनीहरूलाई है, अनि तपाईँ त्यहाँ गएर फर्म भर्न मिल्छ भनेर भनेको छ भने यो चाहिँ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक, चिकित्सक, डाक्टर र नर्सको लागि चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूमा भनेर भनेको छ है। अब मेन भनेको योग्यताको कुराहरू हुन्छ है। सुरुमा हामी सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको कुरा गर्छौँ। इन्सपेक्टरको लागि चाहिँ तपाईँको उमेर हद भनेको 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको र जन्म मिति चाहिँ तपाईँको 2057 साल पुसको 4 गतेदेखि 2061 साल पुसको 4 गतेसम्म तपाईँको हुनु पर्यो है। हेर्नुहोस् त, 57 पुसदेखि 61 पुसको तपाईँ हुनुहुन्छ 4 गतेसम्मको भने तपाईँले फर्म भर्नु मिल्छ, यो कुरा ख्याल गर्नुहोला। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक जुनसुकै विषय गरेको पनि भए पनि भयो। त्यसैगरी तपाईँको चाहिँ पुरुषको हकमा तपाईँको 5 फिट 2 इन्च हुनु पर्यो भने महिलाको हकमा चाहिँ 5 फिट मात्रै भए भयो। वेट चाहिँ तपाईँको पुरुषको 50 केजी र महिलाको 42 केजी भए भयो। तपाईँको नागरिकता हुनु पर्यो, छाती हुनु पर्यो, यो कुराहरू चाहिँ तपाईँले आफै पढ्न पनि सक्नुहुन्छ है। त्यसैगरी सहायक निरीक्षक असैको पनि राम्रो सङ्ख्यामा खुलेको छ। मात्र तपाईँ +2 पास गर्नुहुन्छ, जुनसुकै विषय लिएर पनि पाउनुहुन्छ। 18 वर्ष पुरा भएर 23 वर्ष भनेको 2059 9 महिना 4 गतेदेखि 2064 9 महिना 4 गतेको बिचको तपाईँ हुनु पर्यो है। त्यसैगरी कानुनको लागि त्यही छ। अरू चाहिँ सशस्त्र प्रहरी निरीक्षक पदको योग्यता भनेर भनेको छ, लेखाको लागि पनि त्यही छ। र डक्टरको लागि चाहिँ फेरि 21 वर्ष पुरा भएर 30 वर्ष ननागेको हुनु पर्यो र उमेरको हद भनेको 2052 सालदेखि 2061 सालसम्मको भए भयो है। त्यसै गरी चाहिँ नर्सको लागि पनि के छ भन्दाखेरि 18 वर्ष पुरा भएर 27 वर्ष ननागेको नर्सहरूले पाउनुहुन्छ है। 2055 साल 9 महिना 4 गतेदेखि 2064 साल 9 महिना 4 गतेसम्मको तपाईँ हुनु पर्यो भनेर भनेको छ है। भनेको 27 वर्ष ननागेको हुनु पर्यो भनेर भनेको छ। यो तपाईँको डेट अफ बर्थ रहेको छ। त्यसै गरी अब यसको तपाईँको राजस्व दस्तुर कति लाग्छ भनेर पनि यहाँ भनिदिएको छ, यो सबैको लागि भनिदिएको छ। र दरखास्त विज्ञापन उल्लेख भएका द्याएका कागजातहरू सक्कले प्रति ल्याई उम्मेदवार आफै प्रमाणित पेश गर्नुपर्नेछ भनेको चाहिँ तपाईँहरूले यसमा अनलाइनबाट फर्म भर्न चाहिँ पाउनु हुँदैन अरे। सिधै चाहिँ तपाईँ आफै उपस्थित भएर माथिका त्यो जुन जुन ठाउँ थियो नि सशस्त्र प्रहरीको ब्यारेक, तपाईँको चाहिँ मेन मेन प्रदेशहरूका ठुला ठुला ब्यारेकहरूमा तपाईँले बुझाउनु मिल्छ भनेर भनेको छ है। सो तपाईँ अब सशस्त्र प्रहरीको असही इन्सपेक्टर बन्ने तपाईँलाई चाहना छ भने तपाईँले चाहिँ यसलाई चाहिँ स्क्रिनसट गर्नु पऱ्यो। मेन कुरा म यहाँ देखाइदिन्छु है। हो र यसलाई यो ठाउँमा चाहिँ तपाईँले बुझाउनु मिल्छ। यहाँ फोन नम्बर पनि छ र हाम्रो यसको अनलाइन क्लासहरू पनि चलिरहेको छ नेपालभरि। तपाईँ जहाँबाट पनि अनलाइन क्लास पढ्न मिल्छ। काठमाडौँ बागबजारमा हाम्रो क्लास भइरहेको छ। फुल कोर्सको फी जम्मा 6000 हो, हजुरलाई चाहिँ हामीले 5000मा गरिदिउँला है। यो भिडियो हेरेर आएको हो भन्नुभयो भने 5000मा तपाईँले फुल कोर्सको यो असही इन्सपेक्टरको जिके, आइक्यू, इङ्ग्लिस, नेपाली, एपिएफको सेवा सम्बन्धी र संविधानको सबै क्लासहरू पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्सहरू पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 9-10 बजीसम्म जुममा हुन्छ। अब जोइन भइसकेपछि तपाईँ इक्जामसम्म भनेको 3 देखि 4 महिना पढ्न पाउनुहुन्छ। सो क्लासको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही सोध्नु मन छ भने एकपटक कल गर्नुहोला। Thank you.